Back to our YouTube channel. So साथीहरू होइन, म चाहिँ भर्खरै नुहाएको थिएँ कि होइन, नुहाएर यस्तो जाडो भयो अनि ज्याकेट स्याकेट लगाएँ होइन। यो जाडो महिना चाहिँ अझै नगएको देखेर चाहिँ अचम्म चकित भइसक्यो होइन। अनि यो जाडो महिना गयो भनेर चाहिँ के भन्छ, लुगा थन्कायो, फेरि पानी पर्छ, फेरि चिसो बढ्छ, यस्तै भइरहेछ हाम्रो दिनचर्या। सो साथीहरू, अनि हामी चाहिँ घर सरसफाइ गरिरहेछौँ आज। आज चाहिँ सरसफाइ गरिरहेछौँ। आज हाम्रो भाइ बुहारी आउने रे होइन, भाइ र सोमी आउने रे। अनि त्यो भएको भएर चाहिँ अनि यसो खाजासाजा पनि रेडी गर्नु पऱ्यो नि त। अनि खाजासाजा रेडी गर्न लागिरहेको छु। अनि सुजलले तरकारी लिन गएको छ साथीहरू होइन। हाम्रो चाहिँ यस्तो भइरहेछ। Good morning. Good morning सानो। के भन्छ हाम्रो कान्छी चाहिँ पनि यहाँ बिहान हुनु बित्तिकै यहाँ दादा भेट्न आएको कान्छी हो। अनि कमजोरी उहाँ चाहिँ उठ्नु बित्तिकै पढ्न थाल्नुहुन्छ कि उहाँ फेरि के गर्नु, पढन्दास भइसकेको छ होइन। उठ्नु बित्तिकै पिसाब सिसाब गर्छ, अन्त चाहिँ पढ्न बस्छ कि ऊ चाहिँ। एकछिन खेल न बेटा भन्दा नि मान्दैन, त्यो के तालको मान्छे हो, डक्टर बन्छ कि क्या हो? बिटु, त्यो खुट्टा चाहिँ सिधा गर न, तिम्रो खुट्टा चाहिँ सिधा गर न बाबा। अँ यस, गुड। ल पढ्नुहोस् पढ्नुहोस्, त्यो निकाल न, निकाल न, त्यो निकाल न। कान्छी छोरी कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो? कहाँ हो? कहाँ हो? के छोरो? के निकाल्यो? हो, गुड। ल अब पढ नि त, पढ नि त, ल पढ्नुहोस् पढ्नुहोस् हजुर पढ्नुहोस्। बेबीले आज नुहाइदिनु थियो है, आज नुहाउने हाँस। आमै तिम्रो ननुहाएर त तिम्रो घाउ घाउ भएको खुट्टा हातमा नुहाउनु पर्छ नि हाँस। आमै हात फोहोर भएको हेर त, ननुहाएर हो नि त भेटु। अब नुहाउने हाँस। हँ?
अब छोरो पढ्ने नि त ल, उठेर पढ नि छोरो, टाउको निक्ल्यो हो म त्यसरी।
एकछिन खेल न बेटा भनेको पढ्ने रे अनि। So good morning everyone.
Good morning भन्यो।
बाउको निन्द्रा पुगेको छैन, यहाँ छोरा उठेर पढ्न थाल्छ। कहाँ पुग्यो बेलन फेरि? कहाँ कसले दियो बेटा? खुट्टा चाहिँ सिधा गर न, तिम्रो चाहिँ खुट्टा सिधा गर न बाबा। भागी कान्छी छोरी अब। ए कान्छी छोरी कहाँ भागेको?
गएको?
कान्छो?
मम्मीसँग? ए, उसको मम्मी कहाँ छ र? उसको मम्मी खोइ त?
उसको मम्मी को हो बेटा?
मम्मी को हो र?
काइराको मम्मी को हो? बेबी? काइराको मम्मी को हो?
काइराको मम्मी यता छ। यी काइराको मम्मी होइन? काइराको मम्मी।
काइराको मम्मी म हो बेटा? हो होइन?
को हो त? ठुलो मम्मी हो?
को हो भन्दै नि त नि? को हो भन्दै बेटा?
काइसको मम्मी भन न। छोरो यस्तरी खै, यस्तरी छ नि यहाँ र अठ्याउनु, यस्तरी अठ्याउनु। गोलो गोलो अन्डा, पुलिसको डन्डा।
के गरेको टोला?
के भयो भन्दै त?
के गर्दैछ छोरो?
के भयो? किन रुवाको?
आफै आफै लेख्छ कायसले।
काँसले आफै लेख्छ हो र काँस?
आज लेखेछ भिडियोमा, हेर न आज।
हो र।
ए वा, अब यसलाई कलर
कस्तो समातेको बिस्तारसँग बिचरालाई दिएको।
नकराउ त भन न, म पढ्दैछु भन न। कलर गर न, कलर अघि आँखामा, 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 उयो आँखामा।
कता गर्छ?
छोरो त छोरै हो नि।
त बेबी कलर गरेर देखाइदियो बाबाले।
गऱ्यौ? अझै गर, क ए लेख।
गर गर गर। पढ्न चाहिँ सुपर एक्साइटेड हुन्छ ऊ चाहिँ होइन। अनि बिहान स्कुलबाट पनि आउनु बित्तिकै पढ्न खोज्छ। अब एकछिन चाहिँ खेलोस् जस्तो लाग्छ है, के गर्नु र। ल पढ पढ।
पढ्दैछ बेबीले? एप्पल पढेको हो के त नि? सो यहाँ बाउ छोरा चाहिँ सुत्ने पर्ने यस्तो छ होइन। बाउ छोराको चाहिँ आनन्दले खाटमा सुत्नु भन्यो। बाउ छोरा नि अलपत्र परेर सुतेको छन् जतिखेर पनि। अलपत्रे अर्को यहाँ छ फेरि अलपत्रे। के हो बिजोग छ त अनुहार त? के गरिरहेको छ बुढाहरू? सो साथीहरू, हाम्रो आजको शनिबारको दिन हाम्रो बुढाहरूको स्कुल छुट्टी भएको छ आज चाहिँ भन्दा होइन। रनङ भनङ बच्चा भएपछि के के साथीहरू यसरी लुगा यस्तो टङ्गाउनै पर्छ कि, यो बाध्यता हो साथीहरू, बाध्यता। कति छतमा जानु होइन, अल्छी लाग्छ छतमा जानु नि।
यता पनि खान्छु
अनि अब सुरुवाल फोहोर गरे गरे गर्छ, पिसाब फेरे फेरे गर्छ। भाँडाकुँडा खेलेर बसेको हेर न, आज सबै भाँडा माझेर घाममा सुकाइदिएको थियो होइन। आज चाहिँ घर शनिबारको दिन चडङ चुडुङ सफा गर्ने दिन थियो होइन। Oh my God, मेरो सुजु, what are you doing? बिचरा सुजनलाई चाहिँ बस्दा बस्दा अल्छी लाग्यो अरे, अनि यहाँ लसुन केलाउन बसिरहेछ। आज चाहिँ हाम्रो घरमा के पाक्दैछ भनेर म चाहिँ देखाउनु गइरहेको छु होइन। हाम्रो घरमा चाहिँ यहाँ चिकन पाक्दैछ साथीहरू, चिकन पाक्दैछ होइन। अनि हाम्रो घरमा चाहिँ आज को पाहुना आएको छ दिव्या? गेस गर्नु होला को होला त? ट्विन्स कपालको घरमा चाहिँ आज पाहुना आएको छ होइन। आज चाहिँ हाम्रो घरमा को आएको छ भनेर चाहिँ हजुरलाई देखाउनु गइरहेको छ। ढोका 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 हावा यस्तो हावा चल्छ कि यतातिर। ओए बुढाहरू तिमीहरू भित्र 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 गाइस भित्र जाउँ त, भित्र कायन्स दिलो भित्र जाउँ र माम ढोका लगाइदिउँ। ढोका लगाइदिएको है कायरा कायरू माम ढोका लगाइदिएको है। अब बाई कायरा। बच्चाहरूले साथीहरू यति भद्रगोल गर्छ। कायरू दियो आऊ बेबी आऊ। सो गाइस, अब चाहिँ हाम्रो घरमा को आउनु भएको छ भनेर चाहिँ म देखाउनु गइरहेको छु।
आउनु
हेलो एभ्रिवान, यहाँ के छलफल भइरहेछ हौ?
भेटघाट धेरै छ नि त।
यहाँ चाहिँ आज भाइ चाहिँ यहाँ भेटघाट ट्विन्स कपाल घरमा आइपुगेको छ हाम्रो भाइ सोनिया। हेलो भनिदिउँ न त हौ हाम्रो भ्युवर्सहरूलाई पनि। हेलो। सबजना बसेर यहाँ के छलफल भइरहेछ होइन साथीहरू।
होइन, यसो
अब छिटै नै हजुरहरूको माझमा चाहिँ के नयाँ नयाँ
महेशको बिहे गरिदिनु पऱ्यो हौ। सुजनको भाइको बिहे गरियो, अब दाइ खाली भयो, त्यसले नि बोलाएको छ माथिबाट, अहिले त्यही नै माथि छ। अनि यहाँ सबैजना आउनु, फेरि अर्को बिहे गर्नु भन्ने सल्लाह हुँदैछ।
सबको बिहे गराउँदै बस्ने भनेर यहाँ कुरा भइरहेको छ होइन साथीहरू। हाम्रो प्रोजेक्टर चाहिँ बल्ल त्यहाँ राख्ने यहाँ ठाउँ भेटायौँ है। आज चाहिँ हामीले प्रोजेक्टर पनि सेट गराएको थियौँ बुढाहरूलाई यहाँनिर।
तर गेटो अझै एक दुईवटा ब्लग थपेको भए कस्तो राम्रो हुन्थ्यो यार। त्यहाँनिर त्यो
साथीहरू, हाम्रो चाहिँ पानीपुरीको लागि के के रेडी भयो?
मलाई त मैले खानु सुताएको थिएँ होला।
बस यहाँनिर चाहिँ हाम्रो गम्भीर सरसल्लाह पनि हुँदैछ होइन। अब छिट्टै नै तपाईँहरूले गुड न्युज सुन्न।
गुड न्युज भन्यो नि।
साथीहरू अब
अब कहाँ छ कायरा? बाहिर चाहिँ क्या हो? यता हो।
हामी चाहिँ
हावा पनि थोरै चल्दैन त हौ, हाम्रो चुलै खान्थ्यो। के हो गुड न्युज?
ए भोज खाने दिन आउँदैछ, नेवारी भोज हो हाम्रो चाहिँ, नेवारी परम्परा फेरि भोज खाने
मलाई त भुजा हालिदिनु भयो। छ भुजा।
महेश पनि बाहिर।
दिन जोड्दैछ।
साथीहरू, अब हाम्रो घरमा चाहिँ अब छिट्टै नै गुड न्युज आउनेवाला छ साथीहरू होइन।
फेरि मामा भन्नु
मामा बन्ने फेरि सौभाग्य पाउँदैछ।
भाइले फेरि मामा बन्यो भने चाहिँ म घर छोड्छु भन्थ्यो अस्ति नि।
मामा भन्दा भन्दा यहाँ बाटै होला भाइ।
पागल हुन्छ होला मान्छे। चाहिनु त चाहिने नै हो, अलिकति बुझ्ने कुरा।
चाहिने हो अरे, अझ चाहिने?
उनीहरूको लागि त चाहिने होला नि त, हामीले भन्नुहुन्छ त एउटा। अब तर भाइलाई भाइ, बहिनीलाई बहिनी छ, हामीले भन्दा त नआउने हो।
ओ भाइ, ओ बिहान बहिनी चाहिन्छ?
अब दिव्याहरूले के दिन्छ अब?
के
चाहिँदैन, चाहिँदैन भन्छ फेरि बिहान।
बहिनी चाहिन्छ अरे,
चाहिँदैन भन्छ ऊ त, चाहिँदैन भन्छ अरे।
भाइ चाहिन्छ? भाइ के चाहिन्छ?
दाइ चाहिन्छ?
साथी चाहिन्छ? साथी
ए काईको नानु छ, त्यो काईको नानु छ, तिमीलाई पनि बेटा नानु चाहिन्छ भनेर सोधेँ मैले।
चाहिन्छ भन न, पिङिसक्यो।
होइन, चाहिँदैन भनेको
मेरो त अब
कायरी चाहिँ सानैदेखि नानु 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 गर्थ्यो हौ फेरि।
मेसी निकाल्यो,
हामी पनि छोरीले आमा दिदी म त
भाइलाई।
मेसिन निकाल्यो, मेसिन निकाल्यो।
हजुर।
हामी पनि छोरीले चाहिँ भाइ भाइ भन्थ्यो, भाइ।
बच्चाले भन्यो
हो।
काइले चाहिँ सानैदेखि होइन केही कसैले नसिकाउनु न केही, नानु नानु भने भने गर्थ्यो कि मलाई।
हामी पनि अनुष्काले सानैबाट त्यो नबुझ्नेबाट भाइ भाइ मात्र
अनि त्यो नबुझ्नुबाट त्यस्तो भनेको चाहिँ हुन्छ।
थाहा दिन्छ भने बच्चाहरूले।
पहिला छोरी भएर छोरा भएको राम्रो।
बच्चाहरूले सङ्केत दिन्छ भन्छ नि त, त्यो हो। जे गुड न्युज छ, जे जस्तो भए
छ, हामी छिटै नै रिभिल गर्छौँ साथीहरू हजुरहरूलाई होइन, यस्तो खुसीको खबर अब।
रिभिल गरिसक्यौँ आदि उदि त अब थाहा पनि पाइसक्नुभयो। ऊ महेश बाहिर गएको छ, यसको त भाइको बिहे भइसक्यो, अब दाइको पालो भनेर बिहे गर्ने कि जस्तो लागेको छ क्या। उसको पनि बुहारी आउँदैछ बाहिरबाट, वेट गर्नु होला, रिभिल गर्छौँ हामीले, देखाएको छैनौँ अहिलेसम्म।
साथीहरू त्यही नै हो, हाम्रो घरमा चाहिँ अलिकति
यता कोही यता चाडबाट आए जस्तो लाग्दो रहेछ हौ, सबजना गुट्टुटु बस्दा। आनी सानो
अँ महेश,
हाम्रो महेश यता छ। अब छिटै महेशको पनि भोज खान पाउने भयो भने यहाँ सब खुसी भइरह। के हो कुरो? ए, यो पुरा सब गुट्टु टुट छ है, केटै केटाहरू छ है सब।
साथीहरू, आज चाहिँ हाम्रो घरमा मिटिङ बसेको थियौँ कि, अनि घर सल्लाह गरेको थियौँ। अब कुराहरू चाहिँ अब अझै सल्लाह हुन बाँकी छ। अनि अब सल्लाह भएपछि हजुरलाई चाहिँ हामीले गुड न्युज सुनाउनेछौँ साथीहरू। के भने पानी खाने?
2 hours later.
ल है, हाम्रो घरमा नयाँ पाहुना आउनु भएको छ, नयाँ अनुहार देख्न पाउनुहुन्छ हाम्रो के भन्छ भ्युवर्सहरूले चाहिँ होइन।
मात्रै अनुहार देखाउनु होइन भ्लगमा।
त्यही त भनेर।
हाम्रो दिदीहरू चाहिँ खासमा बाहिर आइराख्नु भएको रहेछ, अनि टोलाएर बस्नु रहेछ, चिन्नु भएको थियो घर?
घर त जस यतातिर चाहिँ छ भनेर सुनेको थिएँ भिडियोबाट चाहिँ, तर यही चाहिँ हो भनेर चाहिँ त्यति मलाई
अनि जस्तो म ननिक्लिनुभन्दा अगाडि नै घर यही भनेर थाहा भयो?
थाहा भयो हजुर। भाइ गएपछि त ठ्याक्कै ए यही चाहिँ हेर्न म
होइन क्या, म बाहिर ननिस्किँदा नि कुरा गर्नुभएको थियो?
गरेको थियो। हजुर।
हो र?
होइन, उहाँले देखिसक्नु भएको थियो, तर हामी जग्गा हेर्नु हो कि भनेर, हो कि जस्तो अस्ति पनि जग्गाहरू हेर्दै गएको थियौँ कि माथितिर यतातिर हो कि जस्तो लागेको थियो, तर चाहिँ बहिनीले।
ल यहाँ हाम्रो चाहिँ दिदीहरू आइपुग्नु भएछ, उहाँहरूले चाहिँ हाम्रो भिडियो हेर्नु हुँदो रहेछ। हामी चाहिँ घरमा बसिरहेको थियौँ आज, ठ्याक्कसँगले बाहिर भेट भयो, खुसी लाग्यो। दिदीहरू मगरी दिदी हुँदो रहेछ।
हजुर,
नाखुङ कुलापट्टि मगर?
ए उता पूर्व गाईघाटपट्टि।
मावारले यो नाकु कि?
हजुर।
मावारले मगर भाषा?
चेचेराले।
चेचेराले। गाँकी त पटन।
तर है भाइ।
उदयपुर हो नाखुङ? उदयपुर कुला?
उदयपुर उता गाईघाट।
गाईघाट। ए, उतापट्टि त।
ल बिरामी मान्छे पनि उठेर आउनु पर्यो यहाँनिर।
गाँकी आयो नि दिदी, दिदीको थाले छ।
थाले।
गाँकी गाँकी डाली धेरै थाले छ।
उहाँहरू चाहिँ त्यही नजिकै बस्नु हुँदो रहेछ होइन, अनि कति भेट्न खोज्नु भएको थियो अरे, धन्न भेट्यो नि।
आज संयोग भयो, भेट भयो, अब खुसी लाग्यो।
यहाँ यो घर भेट आउनु एक महिना भयो होला भाइ, कति आउने धेरै भयो, जस अस्तिदेखि नै आउने। उहाँले भक्तपुर भनेपछि थाहा थिएन, उहाँले भनेपछि नि भेट्न
हेर्दाखेरि भक्तपुर कहाँ रहेछ भाइहरूको घर?
हजुर, होइन, धेरै यस्तो हो, धेरैजनाले सोध्नुहुन्छ, हामी चाहिँ भन्दैनौँ। अब सबै कुराहरू डिटेल्स पनि अहिलेको जमाना ठिक छैन नि त, अब सबै कुरा
सबै डिटेल भिडियोमा राख्न मिल्दैन नि त।
खुलेर पनि भन्दैनौँ, तर अब हामी आउनु भनेर त अलवेज welcome छ। मेसेज गरेर आउनु भने त केही छैन होइन, सबै त भन्नु मिल्दैन, मान्छेहरूले सबै कुराहरू सेयरिङ गर्नुहुन्छ। अब हुन्छ नि होइन, बालबच्चा छन्, अब घर, अब अनेक चिजहरू।
डर हुने क्या अहिले सोसियल मिडिया।
हेर्नु न अहिले कस्तो छ अब, तेरिकोमा त सम्झिँदा सँगसँगै हिजो अस्तिको झन् दुईटा दुईटा बाबुहरूको।
ए अँ हो त।
है मन्दिरको
मन्दिरमा अहिले कस्तो कस्तो घटना घटिरहेको, सोच्दै नसोचेको।
त आफ्नै परिवारमा नै सुरक्षित नहोला।
सुरक्षित नहोला जस्तो भइसक्यो।
आफ्नै दाइ घरमा अस्ति फेरि अहिले के अरे भान्जाले मारेको भनेर आइरहेको थियो त न्युजमा।
हो त, अहिले न्युजहरू त्यही त भने।
देखेको छैन। त्यस खुसी लाग्यो, दिदीहरूले ट्याक्कै चिनेर बोलाइदिनु भयो, आइदिनु भयो हाम्रो घरमा। दुःख सुख यस्तै छ, घर त खासै राम्रो छैन।
एकदम राम्रो छ भाइ, यहाँदेखि के होइन, एकदम राम्रो छ।
ए हजुर, मिल्क टी लिनुहुन्छ कि ब्ल्याक टी लिनुहुन्छ?
होइन, केही पनि
होइन, चिया खानुपर्छ नि आमा, नखाएको त कहाँ जानु? कापे चिया बनाएर मिठो होला।
ब्ल्याक टी मात्रै मिल्क
ए ब्ल्याक टी खानु?
पर्दैन बहिनी।
होइन, यहाँ चाहिँ दिव्या काव्यको हात नाइकन जाने त अनि। कि चिसो खानुहुन्छ? चिसो लिनु?
त्यसो नै।
काव्य मिठो चिया बनाएर मरिच सरिच हालेर।
होइन, रुनु भएकोमा म पनि रोएको।
भन्छु नि तिमीलाई।
होइन, कस्तो रियल रुनु भएको क्या त्यो ना, त्यो हुन्छ नि एउटा देखावटी जस्तो रुए होइन क्या।
होइन, यस्तो भयो कि मलाई खास हुन त अब अरू बेला नि गएको, 3-4 वर्षमा गएको म पनि घर। अनि खास अब यहाँ घर बनाइयो, बालबच्चा अब सरकारी कामहरू
बिरामी भएको मान्छे उठ्नु भन्छ।
सुनिरहेको थिएँ तर बोलेको सुनेर के भएछ यता भनेको त।
बाहिरको हल्ला सुन्नुभयो होला।
सरकारी सुगाको दाइ
म त रुनु भएको भोजपुरा मेरो नानीहरूलाई यतै वडामा ल्याएर गर्नु पऱ्यो भनेको थिएँ नि त होइन।
सरकारी कामहरू यहाँ पनि गर्नु पऱ्यो भनेर बसाइसराइ गर्नु भनेर गएको,
सरी मेरो नानीहरू बहिनी
ए
भावुक भइहालिएछ क्या।
दिदीहरूलाई पनि भएपछि स्वागत छ है।
भाइ धन्यवाद।
हजुरको कपडाहरू पनि गर्नुहुन्छ जस्तो लाग्यो।
गर्थ्यौँ अहिले बिहे भनेको घर सर्नलाई बच्चाहरूले गरेर
अहिले उतातिरको स्टोर पनि बेचिदिउँ, टाढा भयो नि त, स्टोर पनि बेचिदिउँ। अनि अब यता भएपछि अलिक सबै कुराहरू यतैतिर गरौँ भन्ने हिसाबले अहिले गरेँ।
तर कस्तो राम्रो क्या
दिदीहरूको घर चाहिँ
यही भाइ, हाम्रो यही पहिला
नजिकै।
के अरे यो हर्षचोक
हाम्रो त उता के अरे पुरानो घर चाहिँ उता गाईघाट उतै हो।
ए पूर्व है।
अहिले चाहिँ यता के अरे हर्षचोक भन्नु
अनि यहाँ म त नानी बाबुलाई यसो झगडा गरेँ कि, अनि यसो हावा खुवाउनु पऱ्यो भनेको थिएँ, यसो हेर्छु यतैतिर हेरेको हेरेको गर्नुभएको देखेँ, फेरि देख्नु चाहिँ।
विकल्प दाइ ढोका लाउनु।
हजुर, म कस्तो के ठ्याक्कै म त टुरिस्ट भाइ होइन भनेर
जहिले हेर्नुहुन्छ उहाँ त, उहाँको घर आएर चाहिँ जहिले हजुरहरूकै हेर्नुहुन्छ क्या। के रहेछ फुपू यो कसको हो भन्छु म चाहिँ, हेर्न कति राम्रो छ त। मैले हेर्दाखेरि त म पनि फुपू आइकन उहाँले नयाँ घर बनाउनु भएको हो नि त।
हजुर।
हेर्न कस्तो राम्रो हुन्छ त। म त लु अहिले त म पनि जेल
डेली हेर्छ क्या।
हेर्छु।
ए अब त छिमेकी भइसक्यो।
हजुर त्यही त, म त पहिला पहिला पनि हेर्छ, भर्खर भर्खरको होइन, पहिला पहिला पनि कस्तो रहेछ उहाँको जर्नी भनेर क्या तयारी।
सुरु सुरुमा त पुरा हामी अर्कै थियो है।
अब ड्रेसेसहरू लगाएको थियो नि त।
हो, अनि
सानो थियो, पातलो।
मलाई चाहिँ थाहा थिएन, फुपूले पो भन्नुहुन्थ्यो, उहाँले हेर्नुहुन्थ्यो अनि यस्तो हेर्नु कति राम्रो छ, नेचुरल छ उहाँहरूको, नेचुरल भन्नुहुन्छ, के नेचुरल भन्नु।
होइन, हामी चाहिँ यस्तो हो, अब त्यो एउटा मोमेन्ट जस्तो पनि लिन्छौँ, अनि जे छ त्यो चिजलाई क्याप्चर गरेर हालिदिन्छौँ। हामी चाहिँ जे छ त्यही चिजलाई हाल्छौँ, अनि त्यही चिजै मन पराइदिनुहुन्छ।
हो त।
धेरैजनाले आउनुहुन्छ, भाइ बहिनीहरू पनि आउनुहुन्छ, धेरै चिनेकोहरू आएको आएकै गर्नुहुन्छ, तर धेरैले चाहिँ बनाउँदैन। अब सोध्छौँ हामी पनि होइन, प्राइभेट कुरा भने जस आउनुभयो दिदीहरू पनि खुसी लाग्यो, बच्चाहरूलाई खेलाउन गएको थिएँ।
खुसी लाग्यो हामीलाई त, म त रियल देख्न पाउँदा त कस्तो के त्यो जे भनौँ न तपाईँलाई हेरिराखेको
भिडियोमा हेरिराखेको र अब रियल देख्दाखेरि अलिकति
भिडियोमा चाहिँ अलिक राम्रो थियो होला, अलिअलि
होइन भाइ, एकदम मलाई त अझै भिडियोभन्दा पनि
भिडियोमा झन् कालो कालो देख्छ जस्तो लाग्छ।
झन् राम्रो हुँदो रहेछ।
अब यस्तो भिडियोमा त तपाईँलाई कहिले कहिले राम्रो लुगा लागेको पनि हुन्छ होइन, अब नेचुरलमा त हामी त घरमा जे छ त्यही त लागेको छ।
हजुर, हो नि।
मेन चाहिँ नेचुरल हेर्ने हो क्या फेसमा।
हाम्रो त भिडियोमा नि त्यस्तो मेकअप सेकअप केही गरेन, हामी त रियल र भिडियोमा उस्तै नै देख्छौँ जस्तो लाग्छ, खासै त्यस्तो फरक चाहिँ
हामी त गर्दैनौँ खासै। त्यस्तै छ, ठिक छ। यस्तो हो, छिमेकी त्यो माथि पूर्वेली अब दुःख सुख होइन कुरासुरा गर्ने सिकाइहाल्छ। आउनु न, अब त घर देखिहाल्नु भयो होइन, हामी त
म त अब आउनुभन्दा उहाँहरूको चाहिँ जोडी देखेँ, उहाँहरूसँग चाहिँ म छोरी मान्छेसँग चाहिँ मलाई साथी बनाउनु एकदम मनपर्छ कि मलाई चाहिँ कपडाको देखा गर्नुहुन्छ नि, म चाहिँ फेरि आउँछु है त्यस्तो कपडासँग छ भने।
ए हुन्छ नि, अब बिस्तारै गर्छौँ हामी।
अब ब्याक हुन्छौँ, किनभने अब त्यो घरले गर्दा बेले गर्दा अहिले चाहिँ हामीले रेस्ट जस्तै लिइरहेको हो कि सबै कुराबाट रेस्ट जस्तो लिइरहेको छौँ, तर अब सधैँभरि रेस्ट गर्न नि भएको छैन।
भएको छैन नि। अब हेर्नु अहिले नेपालको स्थिति कस्तो छ।
हजुर हजुर, अनि त्यसले
जे होस् राम्रै होस्। अब झन् अब हामीलाई छोराछोरी पढाउन सरकारले अझ गरिदिएर एडिसन नगर्नु भनिरहेको छ, मलाई झन् कति आनन्द हुन्छ, नगरिदिनु है झन् राम्रो पैसा।
कति भएको अहिले बाबु?
नानी चाहिँ 7मा, बाबु चाहिँ 2मा।
ए भनेपछि त तपाईँको बिहे त छिटै पो भएको रहेछ त।
बिहे त छिटो होइन, ढिलै।
बेबी चाहिँ छिटो भयो।
7 पढ्ने भनेपछि त 14, 15, 12 वर्ष, अनि 12 वर्ष त भइसक्यो त।
12 वर्ष।
अनि हामीले ढिलो गऱ्यो नि बिहे त त्यो हिसाबले त बच्चाहरू यति सानो छन्
12को, छोरा चाहिँ 7। होइन त, हामीभन्दा सानो पनि होला नि तपाईँको उमेर पनि सानै हो जस्तो लाग्यो उहाँहरूको।
आमा ल आउनु।
लडिन्छ है।
आज हामी सबैजना शनिबार छुट्टै भएको छ, बस्न आमा।
हाम्रो पनि आमा हुनुहुन्छ, सासूआमा हुनुहुन्छ है। हाम्रो पनि सबैजना नभएको खाना सादा सादा खुवाइवरी म निस्केको। आमा आउनुहोस् न। आमा रमाइलो भएको छ त काठमाडौँमा? मेरो आमा पनि भर्खर अस्ति भर्खर अपरेसन गरेको कि सासु आमालाई, 80 वर्षको हुनुहुन्छ आमा मेरो सासु।
हाम्रो आमा फेरि राई हो नि।
हजुर, मलाई थाहा छ, थाहा छ नि, मलाई सबै थाहा छ।
आमा भाइ हुनुहुन्छ।
फोटोमा मात्रै लुरी हुनुहुन्छ, रियलमा त कति मोटो पो हुनुहुन्छ। फोटोमा त अलिक लुरी देखिनु भएको थियो है।
लुडी छ नि लुडी रोग छ अनि
छैन आमा, धन्न कसरी त्यही त म त बुढाबुढी आमा पनि 80 वर्षको हुनुहुन्छ होइन, अपरेसन अस्ति भर्खर गरेको मेरो पनि कति 25 दिन भयो।
यहाँ कता बस्नुहुन्छ?
हर्षचोक हामी चाहिँ आमा घर त्यता हाम्रो चाहिँ अलिक गैरीमा छ के
हर्षचोकको बालसुधा साइड।
तल ओह्रालो छ नि।
हजुर हजुर, त्यो बालसुधार चाहिँ अलिक अलिकति यतातिर।
होइन, बालसुधा त उतै भइहाल्यो, तल ओह्रालो कृष्ण चोकबाट ओह्रालो छ नि, पैना टोल भन्ने बस्ती छ नि हजुर, त्यहाँ छ नि खोला, खोला सानो।
ए अलिकति ओतिर ओह्रालो होइन? ए हजुर, त्यो खोला म हनुमन्ते खोला साइडतिर।
हजुर, हनुमन्ते खोला हो, हनुमन्ते त उतै भइहाल्यो।
अलिकति हाम्रो
ए
घट्टे खोलो, घट्टे खोलो के खोलो भन्नु छ नि, हो त्यहाँ।
ए हामी पनि नयाँ जस्तो त हो यतातिर, अब खासमा जग्गा लिएर छोडेको थियौँ अनि बालबच्चा धेरै।
बहिनीहरू पनि लिनु न।
हामीले 5 मिनट भयो खाजा खाएर चिया खाएर यहाँ भाइहरू सोनियाहरू आएको थियो कि,
आमा भर्खरै खाएको तपाईँहरू आउनु
ए भाइ आएको थियो, भाइ सोनियाहरू आएको थियो।
भाइ बुहारीहरू आएको थियो।
तपाईँ आफ्नो भाइ हो?
हो हो नि,
हजुर चेत भाइ।
भाइको पनि मैले हेरेको थिएँ गाउँमा।
हो गाउँ आमालाई को हो भनेको होला।
को भन्दाखेरि चिनिनँ, हेरेको छु म, हेरेको छु भाइको।
हो भाइ, भाइ नै हो त।
ए भाइको पनि भ्लग हेर्नुहुन्छ?
होइन, कस्तो के त्यो आउँदो रहेछ के हजुरहरूको हेर्दा हेर्दै सबैको फ्याम कता कसो सबै आउँदो रहेछ, हेर्छु म त के।
हजुर हजुर, अलिकति आधी घन्टा अगाडि आउनु भएको चाहिँ भाइलाई पनि भेट्नुहुन्थ्यो।
बस्नु न
दिपक काइराको चप्पल लगाइदिनु।
यस्तो पनि हो बा, हामी त जब पनि गर्दैनौँ होइन, जब नगरेपछि छोराछोरी गएपछि के हेर्ने भने त्यही भ्लग, हिन्दी सिरियल केही हेर्नु मन पर्दैन, फिल्म केही हेर्नु मलाई खालि यस्तै नेपाली भ्लग हेऱ्यो।
अलिकति बस्नु न।
अनि फेरि हजुरहरूको एउटा मेन फर्स्टमा आउँदो रहेछ ट्याक्क, फेरि कति बजेको आउँदो रहेछ त बिहान होइन, 9 बजे ट्याक्क छोराछोरी पुऱ्याएपछि ट्याक्क आउँदो रहेछ, सबभन्दा त्यही हेर्छु।
हजुर बिहान 9 बजे। कहिलेकाहीँ चाहिँ अब यसो बालबच्चा यताउता गर्दा ढिलो हुन्छ, नत्र हाम्रो 9 बजी चाहिँ ठ्याक्कै आउँछ।
हामीलाई चाहिँ हामी घर बस्ने उहरूलाई चाहिँ एकदम टाइम क्या त टक्क हेर्नुहुन्छ कि दिउँसो मजाले।
हजुर हजुर
भुलिन्छ
घरासी पनि देखाउनुहुन्छ, घरासी नै जस्तो लाग्छ कि टक्क आफ्नै घरमै भयो जस्तो लाग्छ। त्यस्तो हेरेपछि आफ्नै घरमै थियो भने
त्यो बिहेमा नाच्नु भएको नि झन् पूर्वेली गीत क्या, यो के गीत पो भनेको थियो नि, आलु त हाम्रो त्यही नाच्छ त।
आलुदम चाना।
हाम्रो पनि त्यो पूर्वेली सङहरू पनि हुन्छ कि प्रायः जस्तो।
म बस्नु न दिदी, म त्यो लिएर
हाम्रो नि तिहार भन्यो जे भन्यो खालि त्यस्तै नाच्छौँ क्या। तपाईँलाई आलुदम सरै उहाँहरूले त्यस्तै नाच्नु थियो, ऊ हाम्रै माइतीको मान्छे जस्तो लाग्ने क्या उतैको पूर्वतिर।
बस्नु न बहिनी, बस्नु बहिनी, तपाईँले आमा लिनुहुन्छ नि चिया।
बस बस नानी हुने कुरा बस बस।
भर्खर खाएर बसेको।
काइराले चप्पल लगाइदियो हुन्थ्यो बिहा।
हामीले खाजा खाने आज भाइहरू आउनु भएको थियो, त्यसपछि अर्को टोल लिनु न दिदी।
हामी मात्रै खाउँछ भाइ। अब
लिनु न।
होइन मैले भर्खरै खाएँ।
खाजा खायौँ, खाजा खाएर फेरि अर्को यो यहाँ पछिको नानीहरू बाबुहरू आइपुग्नु।
ए म पनि खाजा साजा सबैलाई दिइवरी खुवाइदिनु निस्केको सबै। यहाँ मेरो पनि हुनुहुन्छ नि त घरमा केटा केटी।
सबैजना छुट्टी।
अनि जान्छु बाबा म त जग्गा यसो हेर्नु, उहाँ पनि बिदामा आउनु भएको छ।
हजुर
हजुर
हजुर, अनि
यता कहाँ पर हजुरहरूको घर जग्गा चाहिँ?
त्यही त हजुर, हाम्रो चाहिँ जग्गा भन्नु हेर्न हर्ष छु जग्गा चाहिँ यतै छ कि भनेर भदैलाई हामी, उसको चाहिँ भाइ मेरो भदै भनेर खुब खोजी हिँडेछौँ कि यता त्यता वाक्कै
जग्गा होइन घर चाहिँ हर्षचोक, जग्गा चाहिँ मेरो भाइलाई हेर्न आएको दुईजनालाई। त्यो दलालीलाई लाउँदा पनि वाक्क भएको क्या, बेसरी भन्ने क्या दलालीले त।
वाक्क भएछ त। अनि
अनि
लिनु भएको छैन।
यो पल्लो जग्गा पास भएको एक महिना त भयो।
हजुर।
सो हाम्रो चाहिँ के भन्छ भक्तपुर घर बनाएपछि चाहिँ धेरैजनाहरू आजभोलि चाहिँ धेरैजनाहरूले चिनिदिनुहुन्छ, धेरैजनाहरू आइरहनु भएको छ, धेरैजनासँग भेट भइरहेछ अनि चिनेर घरै देखेर चाहिँ बाहिर पनि बसिरहनु भएको छ डेली जस्तो होइन। धेरैजना फ्यामिलीहरू चाहिँ आएर हामीलाई चाहिँ चिनजान गरिदिनु भन्छ, चिनिदिनु भएको छ। सो एकदम धेरै खुसी पनि लाग्छ। अनि आज पनि हाम्रो दिदीहरू ठ्याक्क बाहिर बसेको थिएँ, ठ्याक्कै हाम्रो घरको बारेमा हेर्दै कुरा गरिराख्नु भएको रहेछ उहाँ दिदीहरू। अनि उहाँहरूसँग चाहिँ कुरा पनि भयो अनि हाम्रो भ्लग पनि हेर्नु हुँदो रहेछ, दुःख सुखको कुराहरू नि गर्नुभयो। अनि हामीले चाहिँ धेरै कुराहरू होइन, धेरै कुराहरू सेयरिङ पनि गऱ्यौँ, कतिपय कुराहरू त क्याप्चर पनि गरेनौँ। त्यस्तै हो अब के भन्छ घर बनाइसकेपछि एउटा घर मात्रै नभएर एउटा हामीले परिवार पनि जोडेको छौँ, आफ्नो फ्यामिलीहरू पनि सँगसँगै जोडेको छौँ जस्तो लागिरहेछ। किनभने धेरैजनाहरूले चिनिदिइराख्नु भएको छ, धेरैजनाहरू सँग चिनजान भयो। यहाँनिर चाहिँ हामीलाई यो नयाँ ठाउँ हो, यो चाहिँ नयाँ ठाउँ भए तापनि हामीलाई चाहिँ एकदम त्यस्तो नयाँवाला फिल भएको छैन। नयाँ ठाउँमा घर बनायौँ, अब अलिकति कस्तो चिनजान नभइसकेपछि चाहिँ गाह्रो होला अब नयाँ ठाउँमा एडजस्ट हुनुलाई भन्ने लागेको थियो। तर आजभोलि चाहिँ एकदम धेरै हामी चाहिँ आफ्नै घर भइसकेपछि त्यस्तो फिल त हुँदैन, तर पनि अहिले चाहिँ हामीलाई एकदम धेरै यहाँ एडजस्ट हुनलाई, यहाँ बस्नलाई कम्फर्टेबल पनि भएको छ। अब आफ्नो घरै भइसकेपछि नहुने पनि कुरा भएन। तर जति पनि हामीले एक्सपेक्टेसन गरेका थियौँ, यो ठाउँमा चाहिँ हामीले आफ्नोपन बनाएर बस्न सक्छौँ अथवा हामी मजाले घुलमिल हुन सक्छौँ भन्ने लागेको थियो, त्यो चाहिँ एकदमै भयो। र धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई, यति धेरै माया दिनुभयो, साथ सपोर्ट दिएर हेरिदिइराख्नु भएकै छ, माया गरिदिनु भएको छ। धेरैजनाले चाहिँ अब आफ्नैपन जस्तो गरी होइन, आफ्नोपनको आभास दिलाउनु भएको छ यो ठाउँमा। अब हाम्रो कुरा गर्नै पर्दाखेरि हाम्रो छिमेकी दाईहरू पनि एकदम धेरै नजिकको त एक त हाम्रै ठाउँको उतैको पर्नुभयो र अर्को कुरा भनेको सहयोगी हुनुहुन्छ। हाम्रो घर बनाउँदै गर्दाखेरि एकदम छिटो हतारमा होइन यो घरहरू बनाएको चाहिँ हामीले एकदम धेरै कतिपय कामहरू बाँकी नै छ, अझै पुरापुरी कम्प्लिट त भएको छैन, कतिपय सामानहरू जोड्न बाँकी नै छ, कतिपय कुराहरू होइन कम्प्लिट भएकै छैन, अझै गर्ने नै छ। तर गर्दै जाँदाखेरि यहाँ यो ठाउँमा अब कतिपय कुराहरू भनौँ न, कतिपय बेला आवश्यकताहरू मजाले गर्न पाइएको थिएन। तर एकदम परतिर दाइहरूले पनि हेल्प गर्नुभएको छ अनि हामीलाई पनि के कसो हुन्छ भनेर साथ सपोर्ट दिइराख्नु भएको छ। अर्को कुरा मैले भन्ने लागेको थिएँ, छिमेकी दाइहरू पनि एकदम धेरै नजिकको एकदम मनकारी दाइहरू पाएको छौँ अनि उहाँहरूसँग पनि एकदम धेरै फ्यामिलियर माहौल पनि भएको छ। सबैजनाले माया साथ सपोर्ट दिनुभएको छ, त्यही नै हो। अब युट्युबमा हामीले सबै कुराहरू हाम्रो चाहिँ क्याप्चर गर्ने बानी, देखाउने बानी होइन, अब जे छ त्यही चिजहरू हामी देखाउँछौँ र हामीले चाहिँ एउटा फ्यामिली नै सम्झेर फ्यामिलीकै कुराहरू जे छ दुःख सुख जे जस्तो छ त्यो चिजहरू देखाइरहँदाखेरि चाहिँ धेरैजनाले पर्सनली मेसेजहरू नि गर्नुहुन्छ, धेरैजनाले अब के भन्छ यतातिर भेटेको बेला पनि आइदिनु भएको छ। हिजो आज चाहिँ धेरैजनाहरूलाई चाहिँ सबैजनाहरूलाई चाहिँ हामीले क्याप्चर गर्न पनि पाउँदैनौँ र सबैलाई हुँदैन, आफ्नो हुन्छ। धेरैजनाहरू चाहिँ भ्लगमा आउन रुचाउनुहुन्न, कतिपय देखिन चाहनुहुन्न, हामीले उहाँहरूलाई ल खिचौँ न है भन्ने कुरा पनि भएन। र हामीले चाहिँ पछिल्लो समय चाहिँ धेरैजनाले अब भक्तपुर घर बनायौँ भनिसकेपछि उहाँहरूले सोध्दै खोज्दै भए पनि होइन, यता टोलतिर अथवा चोकतिर सोध्दै खोज्दै भए पनि आइदिइराख्नु भएको छ। अनि एकदम राम्रो हो, खुसीको कुरा हो। उहाँहरूले सम्झिदिएर, आफ्नैपन सम्झिदिएर सोध्दै खोज्दै भए पनि हाम्रो घरसम्म आइदिनु भएर होइन, हामीलाई माया गर्नुभएको छ, बोलाइदिनुहुन्छ, दुई चारवटा कुराहरू सेयरिङ हुन्छ, त्यो नै राम्रो हो र ठिकै छ, खुसी लाग्छ। अब हामीले छोटो समयमा नि यति धेरै मायाहरू पाइरहेको छौँ, अझै आगामी दिनहरूसम्म नि यस्तै रहिरहोस्। र अर्को कुरा भनेको खुसीको कुरा, छिट्टै नै अब यो 2000 अब अहिले अब नयाँ वर्ष लाग्छ भनौँ न, नयाँ वर्ष लागे सँगसँगै चाहिँ हाम्रो फेरि घरमा अर्को खुसीको कुरा, गुड न्युज। अब अघि पनि स्टार्टिङ भ्लगमा पनि देखिहाल्नुभयो, गुड न्युज आउँदैछ। सँगसँगै यो घरमा चाहिँ हाम्रो फेरि अर्को गुड न्युज आउँदैछ, त्यो चाहिँ हामी एकदम छिटै नै रिभिल गर्छौँ। त्यो गुड न्युज चाहिँ बिहे पनि हुनसक्छ, अरू कुनै ठुलो कुराहरू नि हुनसक्छ, जे भए पनि सानो गुड न्युज हो, त्यसको लागि चाहिँ प्रतीक्षा गर्नुहोला। र आजको लागि चाहिँ यति नै। अब चाहिँ सुत्नु पनि पर्छ। यहाँनिर चाहिँ छोरो निदाइ पनि सक्यो, काहीँ यस्तै काहीँ यस्तै यसरी सुत्छ। र अनि यहाँनिर चाहिँ सुजनहरू पनि निदाइसक्यो, सुजन महेश पनि उहाँ छ, महेश पनि सुतिसक्यो। हामी चाहिँ यहाँनिर अब सुत्न लागेको। सो हामी हेर्दै गर्नुहोला ट्विन्स कपल युट्युब च्यानल, माया गर्दै गर्नुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला। बाँकी चाहिँ के के हुन्छ अपडेट गर्दै गर्दै जान्छौँ। आजको लागि चाहिँ अब बाई बाई भन्नुपर्छ अनि see you next vlog. Okay, bye bye.